हाई एभ्रिवान, सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? म पनि ठिकै छु। आज म बर दुबईमा नेपाली पाल्पाली समाजद्वारा आयोजना गरिएको हरितालिका तिजको कार्यक्रम हेर्नको लागि एसके क्लब 7मा आएको छु र हजुरहरू पनि आउनुहोला। भरे बेलुकासम्म यस कार्यक्रम हुनेछ। आजको कार्यक्रम बेलुका 10 बजेसम्म हुनेछ। यस पाल्पाली सेवा समाजले आयोजना गरेको हरितालिका महिलाहरूको महान चाड तिजको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सोल्टी राजाको तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि नेपालको लोकचर्चित लोक गायक नविन पौडेल र साथमा हुनुहुन्छ चर्चित लोक गायिका सुशीला गौतम पनि आइसक्नु भएको छ। उहाँहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बेजोड प्रस्तुति दिएर भव्य र सभ्य बनाउनको लागि कार्यक्रम अब एकछिनपछि सञ्चालन हुन्छ र हुने पनि छ। आजको यस कार्यक्रममा सहभागिता युएवासी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै क्लब 7मा आइसक्नु भएको छ। आजको यस माहौल एकदमै रमाइलो छ। आज यस एसके 7 हल दर्शकहरूले खचाखच भरिएको छ। यस्तो गर्मीमा पनि हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिनमा पनि घरमा बसेर आनन्दपूर्वक आफ्नो फ्यामिलीको साथ कुराकानी गरेर सरसफाइ गरेर आराम नगरिकन आज नेपालबाट आउनुभएको लोक चर्चित गायक नविन पौडेल र लोक गायिका सुशीला गौतमको गीत सुन्न, नाच्न, हेर्न, रमाइलोसँग तिज मनाउनको लागि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू क्लब 7मा आज यस्तो गर्मीको माहौलमा पनि यहाँ आइसक्नु भएको छ र यसै क्रममा यहाँको यस पाल्पाली समाज सेवा युएद्वारा आयोजित तिज विशेष कार्यक्रमको भव्य र सभ्यका साथ सम्पन्न भइरहेको छ। यसै कार्यक्रममा नेपालबाट आउनुभएको मुख्य अतिथि कलाकार नविन पौडेलले जोड र तोडको साथ कसले माया गर्छ तिमीलाई मैले जतिको भन्ने गीतमा
यति राम्री सुन्दरीको बिहा छैन, सुन्दरीको बिहा छैन।
बवाल प्रस्तुति दिनुभएको छ र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यसै गीतमा एकदमै जोडको तोडको साथ नाचिरहनु भएको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मेरो भिडियो हजुरहरूले मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा जोडिएर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ, सपोर्ट, माया पाएमा मेरो भिडियोलाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। आजको यस कार्यक्रममा सम्पूर्ण पाल्पाली समाजमा आजको यस कार्यक्रममा उपस्थित भएर भरपुर मनोरञ्जन लिने सम्पूर्ण दर्शकहरूप्रति मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु र आजको यस पाल्पाली समाज युएद्वारा आयोजना गर्नुभएको पाल्पाली समाजको अध्यक्ष आदरणीय कैलाश अर्याल लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू वेदप्रसाद अर्याल, खुमबहादुर आले, ओम कुमारी खान, कृष्ण प्रसाद तिमिल्सिना, खुम प्रसाद नेउपाने, राजा बगर, तिलकराम बस्याल, दिल्लीराज भट्टराई सम्पूर्ण कार्य समितिलाई म सोल्टी राजाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आजको यस क्लब 7मा भएको कार्यक्रममा नेपालबाट आउनुभएको लोकचर्चित गायक नविन पौडेलले बवाल धमाकेदार प्रस्तुति दिएर दर्शकहरूलाई एकदमै खुसी बनाउनु भएको छ। हजुरहरू यदि ड्युटीमा हुनुहुन्छ भने लुकेर आजको यस कार्यक्रम हेर्नुहोला। यदि घरमा हुनुहुन्छ भने सम्पूर्ण फ्यामिलीहरू मिलिजुली मेरो युट्युब च्यानलमा गएर पाल्पाली सेवा समाजको तीज धमाका सर्च गरेर हेर्न सक्नुहुन्छ। आज हामी संसारको जुनै पनि कुना काप्चामा बसे तापनि हामी नेपाली नै हो। आफ्नो धर्म, संस्कृति, रीतिरिवाजलाई जगेर्ना गर्नको लागि संसारको जुनै पनि कुना काप्चामा बसेर पनि हामीले आफ्नो मौलिक हक अधिकार चाडबाड मनाउनको लागि जसरी पनि मनाइरहेको हुन्छौँ। यसै क्रममा दुबईमा पनि पाल्पाली सेवा समाजद्वारा आयोजना गरिएको यस महिलाहरूको महान चाड हरितालिकाको तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोल्टी राजाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। आजको यस छुट्टीको दिनमा म पनि यस हरितालिका तीजको प्रोग्राम हेर्नको लागि एसके क्लबमा आएर भरपुर इन्जोय मनोरञ्जन लिइरहेको छु है साथीहरू। हेर्नुहोस् त हाम्रो दिदीबहिनीहरूको नाच कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेदेखि कमेन्ट गरिदिनु होला है त। हेर्नुहोस् त, यस्तो गर्मीमा पनि कति पावर छ हाम्रो दिदी बहिनी दाजुभाइहरू। यसरी झम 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 गरेर उफ्री उफ्री तछाड पछाड गरी यसरी नाच्नु भएको छ। यस्तो जोस जागर कहाँबाट आयो होला हेर्नुहोस् त। यस्तो दुबई जस्तो यस्तो गर्मीमा पनि यसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो बेजोड प्रस्तुति दिएर उफ्री उफ्री नाच्नुभएको छ। हामी जहाँ गए पनि आफ्नो नेपालीपन छुट्दैन। त्यसैले भनेको छ पृथ्वीनारायण शाहले, हामी चार जात 36 वर्णको फुलबारी हो। त्यसैले हामी संसारको जुनै पनि कुना काप्चामा गए पनि हामी नेपाली, वीर नेपालीको गोर्खालीको सन्तान र जहाँ बसे पनि हामी त यो मन त मेरो नेपाली हो भन्ने नाराको साथ हाम्रो वर्ष दिनमा आउने महिलाहरूको महान चाड हरितालिकाको उपलक्ष्यमा नेपालबाट आउनुभएको चर्चित लोक गायक नविन पौडेल र चर्चित लोक गायिका सुशीला गौतमले विदेशमा पनि दुबईमा पनि यस्तो यस्तो प्रोग्राम गरेर हाम्रो दिदीबहिनीहरूलाई खुसी राखी, हाँसी खुसी राखी आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यदि उहाँहरू यहाँ नआउनु भएको भए यतिको रमाइलो पनि हुने थिएन र उहाँहरूलाई साथ दिनको लागि यहाँको स्थानीय कलाकारहरूले पनि साथ दिनुभएको थियो। यसै क्रममा आजको माहौल, आजको यस कार्यक्रम एकदमै भव्य र सभ्य भएको देखेको छु र यस कार्यक्रम आयोजना गर्ने सम्पूर्ण पाल्पाली सेवा समाजमा आबद्ध भएर सबै कार्य समितिलाई म सोल्टी राजाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै नमस्ते पनि भन्न चाहन्छु। अब आउने दिनहरूमा पनि यस्तै काम कार्यहरू गर्दै जानु भन्ने मैले आशा लिएको छु। हुन त पाल्पाली समाजले वर्षैपछि यस्तो कार्यक्रमहरू आयोजना गरिरहेको छ। फेरि पनि आउने दिनहरूमा कन्टिन्युज यो कार्यक्रम लगातार भइरहोस् भन्न चाहन्छु। र आजको यस तीजको माहौल हामी परदेशमा बसेर पनि नेपालमा बसे जस्तै अनुभव, आनन्द, रमाइलो साथ आजको दिन मनोरञ्जनको साथ नेपालबाट आउनुभएको कलाकारको साथमा यसरी नाच्न, गाउन, बस्न पाइएको छ। एकदमै खुसी भएको छ सबैजना। यसै क्रममा पाल्पाबाट आफ्नै जिल्लामा उत्पादित भएको ढाकाबाट बनेको दाजुभाइहरूले कोट सिलाएर लगाउनु भएको छ भने नेपाली दिदीबहिनीहरूले चोलो सिलाएर लगाउनु भएको छ। र यहाँ मुख्य अतिथि कलाकारहरूलाई पनि पाल्पामा बनेको करुवाहरू र सम्मान पत्र दिएर सम्मान गर्नुभएको छ। र आजको यस कार्यक्रममा मैले नयाँ चिज देखेको भनेको आफ्नै जिल्लामा उत्पादन भएको प्रोडक्टलाई लिएर विदेशमा पनि यस्तो कार्यक्रम राख्नुभएको यस कार्यक्रमको अध्यक्ष र मुख्य कार्य समितिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा पनि यस्तै रमाइलो गर्दै पाल्पाली सेवा समाजले सबैलाई हाँसी खुसी साथ आजको कार्यक्रम भव्य र सभ्य बनाउनको लागि मुख्य अतिथिहरू स्थानीय सङ्घ संस्थाबाट पनि विशिष्ट व्यक्तिहरू आउनुभएको थियो। उहाँहरूलाई पनि एकदमै नयाँ ढङ्गबाट पाल्पाली ढाका टोपी लगाएर स्वागत गर्नुभएको थियो उहाँहरूले। आजको यस कार्यक्रम एकदमै रमाइलो भएको थियो साथीहरू। अब आउने दिनहरूमा पनि यस्तै रमाइलो हुन्छ भन्ने मैले आशा लिएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। युट्युबमा गएर सोल्टी SOLTYRAJA सोल्टी राजा सर्च गर्नुहोस्, त्यहाँ मेरो भिडियोहरू देख्न सक्नुहुन्छ। र पाल्पाली सेवा समाजद्वारा आयोजना गरिएको यस कार्यक्रममा हजुरहरूको भिडियो कैद गरिएको छ। प्लिज हेर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्। यो भिडियो त्यहाँ कैद गरिएको हुनाले हाम्रो भिडियो वर्षौँसम्म त्यहीँ रहन्छ र फेरि हेर्न पाए पनि त्यो अतीतको दिनहरूलाई सम्झेर फेरि यो भिडियो प्ले गरेर हेर्दै, नाच्दै, हाँस्दै हामी यस्तो थियौँ, यतिजना आएको थियो, यो ठाउँमा यस्तो कार्यक्रम भएको थियो भनेर मेमोरी राखिदिएको छु। हजुरहरूले संसारको जुनै पनि कुना काप्चामा गएर यस भिडियो हेर्न सक्नुहुन्छ। आज त हजुर दुबईमा यसरी छमछम्ती नाच्नुभएको छ, भोलि नेपाल गएर पूर्व पश्चिम उत्तर दक्षिणमा बस्नुहुन्छ। त्यसै बेला मेरो युट्युब च्यानलमा गएर सोल्टी राजा भनेर सर्च गर्नुहोस्, हजुरको भिडियो आउँछ। पहिला हामी दुबईमा यसरी नाचेको थियौँ, यस्तो रमाइलो भएको थियो भन्ने कुराहरू हजुरहरूले त्यहाँ देख्नुहुन्छ र फेरि पनि अतीतको दिनहरू सम्झेर खुसी हुनुहुन्छ। ल है त हजुर, मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको सानो सहयोगले मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। हजुरहरू सबैजनालाई दर्शन नमस्ते, thank you so much भन्न चाहन्छु है।